आजको यो शुभ बिहानीमा त्यही 32 पुतलीको कथालाई म भन्न गइरहेको छु र आज चाहिँ 32 पुतलीको कथाको 31औं अध्याय अथवा 31औं कथा हामी सुनौँ। त्यसमा चाहिँ के छ भन्दाखेरि यो कौशल्या नामकी पुतलीले के कथा भनेकी छन् त। अब राजा भोजलाई त्यो कुर्सीमा बस्ने अहिले त्यति मोह पनि छैन, त्यही पनि उनी प्रयास त गरिरहेका छन्। र कौशल्याले के भन्छन् भनेदेखि, भोज अब तपाईँ अलिकति खिन्न पनि हुनुहुन्छ, त्यही पनि अब विक्रमादित्यको एउटा कथा पनि म बताइहाल्छु। कहानीमा के भएको थियो भन्दाखेरि, जब विक्रमादित्य बुढा भए, उनी पनि मानव भएर जन्मिएका थिए, गुण चाहिँ भगवान्को भन्दा पनि बढी नै थियो। उनी स्वर्गमा पनि बस्न सक्थे, इन्द्रासन पनि पाउन सक्थे, तर मानव भएर जन्मिसकेपछि त मृत्यु त अवश्य छ। त्यसैले उनी एक दिन उनलाई के आभास भयो भने अब म मर्छु जस्तो लाग्यो। उनले आफ्नो राजकाज छोडेर उनी के गरे भन्दाखेरि, अब म वनमा जान्छु अनि त्यहीँ तपस्या गरेर म आफ्नो प्राण त्याग गर्छु भनेर भने। अनि त्यस पछाडि उनी आफ्ना बेताललाई सम्झे, बेताललाई भने ल मलाई एउटा वनमा लैजाऊ जहाँ चाहिँ म तपस्या गरौँ र मेरो प्राण त्याग गरौँ भनेपछि हुन्छ भने ठुलो जङ्गलमा लगिदिए। अब कहाँ जाने भनेर यसो हेर्दै थिए, बिस्तारै अगाडि बढ्दै गए, बढ्दै गए, बढ्दै गए। अनि रातमा पनि एकदम उज्यालो प्रकाश देखे है उनले। ओहो, रातमा उज्यालो प्रकाश के हो यो, कहाँबाट आइरहेछ भनेर अझै गए गए गए, एउटा ठुलो दरबार पो आयो, विशाल झल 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 बलेको दरबार, प्रकाश आइरहेको दरबार। अनि त्यो दरबारभित्र उनी पस्न खोजे। पस्न खोज्दा एउटा ठुलो आगाको डल्लो त्यहाँ आएर भन्यो, यदि तिमी साँच्चीकै दानवीर हो, साँच्चीकै पुण्यात्मा हो भने अगाडि बढ, नभए तिम्रो यहीँ भस्म हुन्छ भन्यो। उनले पनि यसो विचार गरे, साँच्चीकै म पुण्यात्मा दानी, साँच्चीकै योगी साधक हुँ कि होइन त, बढौँ भनेर उनी बढ्दै गए। आगो डल्लो अगाडि बढ्दैछ, उनी पछाडि गइरहेछन्। तिमी साँच्चीकै योगी हो भने मात्रै आऊ, नभए नआऊ भन्छ। उनी गइरहेछन्। जाँदा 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 भित्र महल त ठुलो रहेछ। अन्त डल्लो गइरहेपछि उनी एक ठाउँमा पुगे। भित्र त एकजना योगी एकदम योग गरेर तपस्यामा लीन भएका रहेछ। अनि यसो विक्रमादित्य पुगेपछि त उनले आँखा खोले, महाराज स्वागत छ यहाँलाई भने, हजुर त मभन्दा पनि बढी योगी हुनुहुँदो रहेछ, मलाई एकदम खुसी लाग्यो, किनभने यहाँ योगीभन्दा बाहेक कोही पनि आउन सक्दैन, अरू त सबै जलेर बस्नु हुन्छन् भनेपछि ल ठिक छ भन्यो अरे। अनि त्यत्रो महल देखिसकेपछि अनि योगीले भने, तपाईँलाई केही चाहिन्छ भने म दिन्छु। उनले पनि मानिहाले, ल ठिक छ, मलाई यही दरबार दिनुहोस्, म यसैमा बस्छु, हस् भनेर योगीले पनि त्यो दिएर हिँडे। किनभने योगीहरूलाई लोभ लालच लाग्दैन क्या। अनि गइसकेपछि के भयो, त्यो योगी चाहिँ आफ्नो गुरु कहाँ गए। आफ्नो गुरु कहाँ गएर भने, गुरु गुरु आज मैले ठुलो काम गरेँ नि भने। के काम गर्यौ? आज मेरोमा विक्रमादित्य आउनुभएको थियो, उहाँलाई मैले चाहिँ दरबारी दान दिएँ। कति दानी है भने, है ठुलो दानीलाई तिमीलाई दान दियो, अब हेर त फेरि गएर तिमी त दरबार माग, तिमीले पाउँछौ। अनि फेरि योगी चाहिँ ब्राह्मण भेषमा गएछन् त्यही पहिले पुरानो दरबारमै। अनि विक्रमादित्य त्यहीँ बसिरहेका छन्। अनि फेरि भन्छ, ओहो ब्राह्मण हजुर कहाँबाट आउनुभयो भनेर भने। यत्तिकै आएँ भने। अनि केही मैले दिन सक्छु कि, मलाई त यही दरबार दिए पनि हुन्छ भने। ल लिनुहोस् दरबार भनेर फेरि त्यो दरबारतिर उनी जङ्गलमा लागे। अनि केही समयको तपस्या पछाडि आफ्नो प्राण पखेरु त्यागे र परमधाम गतिमा पुगे। यस्ता महाराज थिए भनेर कौशल्याले भनिन्। अनि राजा पनि छक्क परे, ओहो हो। त्यस पछाडि त्यो कौशल्या चाहिँ पुतली उसमा सिंहासनमा गएर बसिनन्। उनले चाहिँ के भन्ने भने, अनि जब उनको मृत्यु भयो, मृत्यु भइसकेपछि उनका छोरा को नाम थियो, केही नाम थियो नाम, उनी चाहिँ राजगद्दीमा बसे, तर त्यो सिंहासनमा उनी बस्न सकेनन्। नसकेपछि राति सपनामा आएर उनले भने, छोरा यो सिंहासनमा त्यत्तिकै बस्न सकिन्न, यो सिंहासनमा बस्नलाई त धेरै पुण्य काम गरेको हुनुपर्छ, जो पुण्यको काम गर्ने हुन्छ त्यो मात्रै यसमा बस्न सक्छ भनेर भनिसकेपछि अनि अर्को एउटा नयाँ सिंहासन बनाए र त्यहाँ राखे। अनि विक्रमादित्यले भने, अब हेर, यो सिंहासनमा त्यस्तो व्यक्ति बस्न सक्छ जसको गुण मेरो जस्तै होस् र त्यसले मात्रै बस्न सक्छ र त्यसले मात्रै यसको दर्शन गर्न सक्छ। त्यसैले तिमी यसलाई के गर, तिमी यसलाई देशको एउटा ठाउँमा लगेर गाडिदेऊ अनि यो राजधानी पनि तिमीले सार, अब यो उज्जैनलाई सारेर अम्बावतीतिर लैजाऊ र जब मेरै गुण भएको कोही राजा जन्म लिनेछ त्यतिखेर उसले यसको दर्शन गर्न पाउनेछ भनेर उनी गए। अनि कहिल्यै पनि सपनामा फर्केर आएनन्। र त्यो चाहिँ के भयो त भन्दाखेरि सिंहासनलाई अब ठुलो खाल्टो खनेर जमिनमा गाडिदिए। त्यस पछाडि हजारौँ वर्षसम्म त कसैले त्यसलाई देखेनन्। र यो चाहिँ 31औँ कथा कसले भनेको? कौशल्याले भनेको कथा। र अब 32औँ कथा पनि आज भनिहालौँ, यो धेरै दिन भयो, 32 दिन भइसकेछ है तिनै पछि भन्दा भन्दै। र 32औँ कथा चाहिँ रानी रूपवती छन्, उनी पुतलीको नाम। र अनि अन्तिम दिन 32औँ दिन अथवा 32औँ दिनको दिन चाहिँ रानी रूपवती नामकी पुतलीले भनिन् राजालाई, अब राजा भोज तपाईँलाई यसमा बस्न मन छैन, मलाई थाहा छ, किनकि यो सिंहासनमा तपाईँले दर्शन गर्नुपर्ने थियो, किनभने तपाईँमा विक्रमादित्यको केही अंश प्राप्त भएको हुनाले तपाईँले दर्शन गर्नुभयो। अब यसलाई कसैले दर्शन गर्न सक्दैन, अब यसलाई फेरि लगेर तपाईँ गाडिदिनुहोस्, गाडिदिनुहोस्, यसको कुनै महत्त्व छैन, तपाईँसँग महत्त्व छैन, कोही बस्न सक्दैन भनिसकेपछि अनि ती सबै पुतलीहरू भोरो उडेर हिँडे। अनि त्यो सिंहासन पुतलीविहीन भयो र ती उडेर आएका पुतलीहरू यही हाम्रो काठमाडौँको 32 पुतलीमा आएर बसे। र अब ती 32 पुतलीका नामहरू के रहेछन् त एकपल्ट हामी हेरौँ। 32 पुतलीको नाम रत्नमञ्जरी, चित्रलेखा, चन्द्रकला, कामकन्दला, लीलावती, रविभामा, कौमुदी, पुष्पवती, मधुमालती, प्रभावती, त्रिलोचनी, पद्मावती, कीर्तिमती, सुनयना, सुन्दरवती, सत्यवती, विद्यावती, तारामती, रूपरेखा, ज्ञानवती, चन्द्रज्योति, अनुरोधवती, धर्मवती, करुणावती, त्रिनेत्री, मृगनयनी, मलयवती, वैदेही, मानवती, जयलक्ष्मी, कौशल्या र रानी रूपवती। र यिनै पुतलीहरूले भनेको कथाले गर्दाखेरि 32 पुतलीको कथा भयो र 32 पुतली ठाउँ पनि त्यसै रहन गएको हो। र त्यो सिंहासन त्यस्तो व्यक्तिले देख्न सक्छ अरे जसमा राजा विक्रमादित्यको जस्तो गुण होस्। त्यो कहाँ गाडिएको छ, त्यो कहाँ छ, अब त्यो पनि अहिले भन्न गाह्रो छ। जतिखेर त्यस्तो व्यक्ति जन्मिन्छ त्यतिखेर फेरि त्यस्तै घटनाक्रम हुनेछ र सिंहासनको दर्शन हुनेछ। तर त्यो सिंहासनमा अब चाहिँ 32वटा पुतली हुने छैनन्, किनकि ती त पुतली उडेर अर्कैतिर गइसके। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु।